माछालाई जारो। हो हो छैन, माथि चाहिँ पुरा पुरा माथि चाहिँ घाम लागिरहेछ, यहाँ तल चाहिँ पुरा यस्तो चिसो हुस्सु छ यार, पुरा गाह्रो छ हौ जिन्दगी। माथि हाम्रो बाँके जिल्लातिर त होइन पुरा घाम लागिरहेछ अहिले यता दाङ जिल्लामा यस्तो हुस्सु। जिल्ला बाइक साइक स्टार्ट गरेर टोलीहरू त्यहाँ अड्डाएछन्। यस्तो चिसो छ, कसरी जाने होला। ल बस बस, ल बस छिटो भयो लाग्यौँ। अब सरर चिसो खाँदै अब दाङको यात्रामा लाग्यौँ हामीहरू चाहिँ। दाङ विशेष गरी हामी चाहिँ अब यसो घुम्न जाँदैछौँ। अब कति बाँके मात्रै घुम्ने भनेर दाङतिर पनि छिरौँ घुम्नलाई, यसो फ्यामिलीहरूलाई होइन घुमाइदिउँ भनेर हिँडेको विशेष गरी। ल गाइज, कुसुम बजार अब हामी चाहिँ काटेर अब अगाडि जाँदैछौँ। अब दाङ हामी कति बजे पुग्छौँ भनेपछि अब 2 घन्टामा पुग्छौँ होला हामी जाने ठाउँमा। अब जाडोमा स्पिड पनि हान्न मिल्दैन पहिलो कुरो, दोस्रो कुरो अब फ्यामिलीसँग गएको छु होइन, अब सिङ्गल भइदिएपछि स्पिड हुन्थ्यो। अब हेर्नु न 50-60 देखि तल हिँड्नु परेछ। अब एक्लै भइदिएको भए त अहिले रन्केर म त अमिलै पुग्ने थियो होला। अब फ्यामिलीसँग होइन अब स्पिड पनि हाँक्न मिलेन। दोस्रो कुरो अब जाडो पनि यस्तो जाडो छ कि कुरै छोडिदिनुहोस्। अब बिहानको जाडो अब थाहै होला होइन, खतरा जाडो छ कि पुरा। यो पन्जाबभित्र पनि चिसो भइरहेछ पुरा, खतरा चिसो भइरहेछ। अब घाम पनि जे होस् लाग्दैछ अब घाम। यहाँदेखि चाहिँ हामी दाङमा लाग्छौँ होइन, यहाँदेखि यता चाहिँ बाँके होइन अमिलियाको बजारमा आइपुगेका छौँ होइन। यो चाहिँ चेकपोस्ट हो, पुलिस चेकपोस्ट। पुरा हुस्सु छ यो साइडमा पनि अमिलियाको बजार। हामी यो साइडमा चाहिँ काठमाडौँ जाने बाटो होइन, यो साइडमा राप्ती अञ्चल जाने बाटो, दाङ जाने बाटो यो। हामी चाहिँ यो बाटो जाँदैछौँ। यो अमिलिया बजार हो। हामी माथि गएर एकछिन बस्ने हो, एकछिन घाम ताप्नुपर्छ यार, बहुत चिसो भइसक्यो यार, बहुत चिसो छ दाङमा झन्। हाम्रो बाँके भन्दा दाङमा बहुत चिसो लाग्यो मलाई होइन।
खै किन हो घाम बेलैमा लागेको छ। अब हाइटमा जाँदैछौँ हामीहरू, यो माथि जान्छौँ। लागे पनि होइन, यो दाङ जिल्ला आएपछि त यस्तो बवाल चिसो भइरहेछ यार, पुरा हात सात पुरा चिसो भइसकेछ होइन। यो पन्जा लगाउँदा पनि होइन, छालाको पन्जा लगाउँदा पनि यस्तो चिसो भइरहेछ यार, पुरा गाह्रो छ हौ जाडोमा राइड गर्नलाई पनि। अब हामी चाहिँ यहाँ एकछिन विश्राम गर्ने हो। ओल्यो खतरा भ्यू देखिरह यार, खतरा भ्यू देखिरहेछ कि। दाङमा विशेष गरी म 2-3 महिना पछाडि जाँदैछु होइन, 2 महिना पछाडि जाँदैछु। सधैँ त अब जाने मिल्दैन होइन, कहिले कसो यसो घुम्नलाई जाने मिल्यो। अब यस्तै हो साथीहरू, अब कहिले कसो घुम्न जानुपर्छ अब। किन? ल ल ल ल। अब भन्ज्याङ पुग्नलाई पनि अब 1 किलोमिटर छ होइन यहाँदेखि, भन्ज्याङदेखि तल अब हाम्रो तुलसीपुरको भ्यू यति खतरा देखिन्छ। बाटो जे होस् राम्रै छ। यो अमूल्य तुलसीपुर सडक खण्ड होइन, दामी छ बाटो, त्यसो जिगज्याग पनि छैन, त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन, ठिकठिकै छ बाइक चलाउनलाई। हाम्रो उताको बाटो हुन्छ खतरा त, पहाडको बाटो होइन। तुलसीपुरदेखि माथि अब सल्यान जाने बाटो र रुकुम जाने बाटो अलि डेन्जर छ त्यो बाटो चाहिँ। एकचोटि हामी मुस्ताङ जाँदाखेरि चाहिँ त्यो बाटो गएको, ए यस्तो खतरा बाटो होइन, जिगज्याग पुरा अप डाउन, हैरान भइयो कि त्यो बाटो पुरा किन आएको होला भनेर, बरु पोखरा हुँदै गएको भए हुँदो रहेछ भन्ने पछि साथीहरूको पुरा ऊ भइरहेको थियो। साथीहरू पुरा थकाइ लागेर पुरा केटाहरू हैरान थियो। अहिले घाम तापेर अलि भयो कि अलि तातो भयो होइन, घाम लाग्दैछ, तातो हुँदैछ। बिहान त यस्तो चिसो यार, पुरा हातै नलाग्ने कि, स्पिड हाँकम पनि नहुने चिसोले, पुरा घुँडा दुखेर हात दुखेर चिसोले होइन। ल भन्ज्याङ आएर अब भन्ज्याङदेखि तल झर्दैछौँ हामी चाहिँ। ए तुलसीपुरमा त घामै लागेको छैन, तुलसीपुरमा अझै घाम लागेको छैन के हो, पुरा बादल मात्रै छ। हेर त छोरी, छोरी बादल माथि छौँ कि नै हामी, हेर त। कहिले बादल माथि गएछौ? कति दामी भ्यू देखिन्छ यार, पुरा बादलले ढाकेछ पुरा तुलसीपुर बजार होइन। ओ खतरा देखिएको छ यार। यो साइडमा त पुरा घामै लागेको छैन तल यार, तल चिसो होला सकभर मेरो सोचमा। केटाहरू भ्यू छु होइन, फोटोसोटो हान्दैछन् पुरा बबाल गरी। अब हामी चाहिँ अब छिटो गएर छिटो आउनुपर्छ हैन, रातिको यात्रा राम्रो हुँदैन, बेलैमा गएर बेलैमा आउनुपर्छ भनेर हामी चाहिँ हतार हतार जाँदैछौँ। यस्तै छ मार्गमा हैन, यस्तो हुस्सु लागेको छ हैन, माथि चाहिँ पुरा पुरा माथि चाहिँ घाम लागिरहेछ, यहाँ तल चाहिँ पुरा यस्तो चिसो हुस्सु छ यार, पुरा गाह्रो छ हौ जिन्दगी। माथि हाम्रो बाँके जिल्लातिर त हैन पुरा घाम लागिरहेछ अहिले यता दाङ जिल्लामा यस्तो हुस्सु छ यार। अहिले 8:30 9 बजीतिर पनि हुस्सु नै हुँदो रहेछ कि, गाह्रो छ यहाँ पुरा हुस्सुले बाटै नदेख्ला जस्तो यार, बहुत बाक्लो हुस्सु लागेछ। चिसो पनि लास्टै चिसो छ यार यो यार। माथि अलि तातो भएको थियो, तल त यस्तो चिसो यार, हुस्सु देखिन त हौ बाटो। अझ यहाँ घाम लाग्न त अब 10 10:30 होइन 11 बजीतिर घाम लाग्छ होला जस्तो लाग्यो मलाई। अहिले नै यस्तो 9 8:30 बजीतिर 9 बजीतिर यस्तो हुस्सु छ यार। हाम्रो उता पुरा घाम लागेर पुरा घाम तापिरहेको होइन टोलीहरू उता, यता हेर न पुरा हुस्सु, पुरा जाडो, लास्टै जाडो होइन। बाजेलाई पनि बहुत जाडो लागिरहेछ। दमार गाउँ बाटो चाहिँ खतरा रहेछ। यो साइडमा चाहिँ बाटो डेन्जर रहेछ यार, यस्तो चिसो छ यार, पुरा लास्टै बवाल चिसो यार, पुरा आँखामा नै पुरा शीतलहर चलेको जस्तो भयो यार यो साइडमा चाहिँ। आमा जाडो पुरा हेलमेट लाउँदा देखिन पानी चुहिरहेछ यार हेलमेटदेखि यार, पुरा तुसेरो छ यार पुरै। यहाँ त पुरा शीतलहर चलिसकेछ यार, पुरा जाडो लागेर यार मलाई त पुरा भिजिसकेछ यार, पुरा शीतलहर छ हाम्रो उता, शीतलहर चल्दै चलेको छैन होइन। यहाँ हेर न पुरा पुरा पानी पुरा आउँदा पुरा बब्बाल पुरा घाम लागिरहेछ होइन। यहाँ चाहिँ अब तातो हुन्छ कि भन्ने हो, नत्र यस्तो चिसो बबाल चिसो होइन। यो पन्जाले पनि काम गरिरहेको थिएन होइन, यो बहिनी दायाँ बायाँ नहेरेर हिँड्दै रहन्छ होइन। तुलसीपुर बजार आइसक्यौँ होइन हामी चाहिँ। अब तुलसीपुर बजारबाट अब घोराही बजार जानुपर्छ हामी चाहिँ सिधा तुलसीपुर बजार। अब म घाम लागेको छ होइन, घोराईमा पनि पक्कै पनि घाम लागेको होला। यस्तो बबाल यार चिसो भयो यार होइन, खतरा चिसो भयो पुरा, हात सात दुखेर यार पुरा चिसोले गाह्रो छ। हातै छुन सकेको छैन यार पुरा चिसोले। यो क्लच र ब्रेक ल्याउँदाखेरि पनि गाह्रो यार, पुरा हैरान हुन्छ। अब हामी चाहिँ यहीँबाट लाग्नुपर्छ, अलि अगाडिबाट के अरे, अलि अगाडिबाट हो घोराही जाने बाटो। ठ्याक्कै बिर्सिहालेछु यार, धेरै दिन पछाडि आयो नि त, गाह्रो छ। यहाँदेखि उता सल्यान जाने बाटो, अब यो घोराही जाने बाटो हो।
तर्फ लाग्यौँ। घोराईको तुलसीपुरको सुन्तला होइन, पुरा छ्यापछ्यापी छन् यार पुरा। जाँदाखेरि चाहिँ लिनुपर्छ सुन्तला, सल्यानी सुन्तला होला नि होइन, रुकुम सल्यानको सुन्तला पक्कै पनि होला। यहाँ चाहिँ हाट बजार राख्दो रहेछ, सानोतिनो तरकारी पसल। हामी चाहिँ घोराई प्रवेश गरिसकेका छौँ होइन। अब घोराई अब पुग्ने बित्तिकै अब हाम्रो उता जाने ठाउँमा आउँदैछ बाटो। अब यहाँ पनि घाम लागेको छ घोराईमा, तर ओहो दिदीहरू हेरेर अटो पनि कस्तो बाटैमा रोकिदिन्छ यार, गाह्रो छ। घोराईमा घाम लागेको छैन जस्तो लाग्यो मलाई अलि। यता पनि कुहिरो दह्रो छ। यो के अरे बाह्रकुने दह जाने बाटो
बाह्रकुने त बाह्रकुने त उतै बेलजुनी त यहाँबाट जाने घोराइबाट जान्छ नि।
घोराईबाट नि यता काँतीबाट पनि जान्छ नि।
घाइरोडको बाटो मसिबाट उतातिर निस्किन्छ कि मलाई त्यस्तो थाहा भएन।
ए घोराईबाट, घोराईमा त लास्ट कुहिरो रहेछ यार, झन् झन् कुहिरो छ होइन। तुलसीपुरमा घाम लागिसकेको थियो, अब यहाँ चाहिँ पुरा कुहिरो छ घोराईमा। झन् चिसो छ घोराई यार, तुलसीपुरभन्दा बढी चिसो छ। यस्तो चिसो छ पुरा कुहिरो लागेर पुरा आँखै देखिराखेन यार। धन्नै ठोकिन्थ्यो त। कहाँदेखि घोराई जाँदैन, यो बाटो जान्छ, यो बाटो जान्छ। दाइ यो बाटो कहाँ निस्किन्छ ठ्याक्कै? बाह्रकुने दह निस्किन्छ?
निस्किन्छ।
ए
अब यहाँबाट मान्छ गाडी गइरह जानुहोस्।
ए यो बाटो बलक रहेछ कि?
बाटो जानु माथि हाइवे भेटिनुपर्छ, लगभग 5-6 किलोमिटर छ होला।
ए हुन्छ दाइ। ल साथीहरू, अब घोराईको बाटो बन्द रहेछ, अब बाइपासबाट जान लागेको। अब यो बाटो चाहिँ कस्तो छ के छ होइन थाहा छैन, नयाँ बाटो जान्छ भन्नुभएको छ के अरे। जाउँ अब 5-6 किलोमिटर छ अरे यहाँदेखि। बाटो जे होस् राम्रै छ जस्तो छ होइन, पिच छ पुरा बवाल गरी। यो बाटो? ए यस्तो खतरा छ यार चिप्लो। के होला होइन, अब आन्दोलन सान्दोलन के होला, त्यही भएर बाटो चाहिँ ब्लक छ के हो जस्तो लाग्यो। बाइपास बाटो जाँदैछौँ, राम्रोसँग समात है, बाटो अलि खराब छ, अलि सिधा गरी बस। अगाडि हाम्रो अगाडि स्कर्पियो गएको छ के अरे, बाटो अब स्कर्पियोले लग्छ होला, थाहा छ होला होइन, यहाँकै स्थानीय हुनुहुन्छ होला। बाटो चाहिँ जिगज्याग रहेछ होइन, साङ्ग्रो बाटो। बाटो
अब हामी झर्नु त होला।
किन झर्ने?
पानी किनिन्छ।
पानी लगिहाल्छ नि, बिस्तारै बस न।
पानी सानी किनिँदैन।
ल बस राम्रोसँग। यो बाटो लगाउँला नि त, यहाँदेखि यसरी। खै त छिल्लेको, त्यत्तिकै झस्किहाल्छ भने। यो बाटो कहाँ जान्छ आमा? ए राम्रोसँग बस है, राम्रोसँग। स्कर्पियो जान लागेको कि पछाडि लगेर राख्छु होइन? गाह्रो छ साँग्रो बाटोमा गाडीहरू कटान गर्नलाई पनि। साइड दिनुभयो, धन्यवाद। किनकि धुवाँ धुलो खाइन्छ नि त हामीलाई। कतिवटा खोला छन् हौ दाङ जिल्लामा भने। ए पिच बाटो पनि आएछ त, हुन नसकेको पिच बाटो। ए यस्तो डेन्जर बाटो छ यार, अहिले आउँछ यार पिच बाटो यार। दामी छ ठाउँ। दिदी बाह्र्कुने दहको कुन साइडमा हो?
नारायणपुर।
दह जान्छ होइन? ए ल, ए दामी पिच छ यार पुरा बाटो होइन। यो साइडमा चाहिँ अघि आउँदाखेरि चाहिँ माथि चाहिँ पिच भएर हिँड्छ, एकदम बबाल छ यार पुरा पिच चाहिँ।
सरर कुदाउने मजा आइरहेछ होइन। यो बाटो चाहिँ जे होस् जाडो पनि छैन, खासै जाडो छैन अहिले, किनकि घाम लागिसकेको छ। बिहान त यस्तो चिसो थियो यार, त्यसमा पनि बाटो खराब होइन पल्लो साइडतिर। यो साइडमा चाहिँ राम्रो छ बाटो, जे होस् फिलिली बाटो एकदम बवाल छ पुरा। दामी छ, दामी बाटो चाहिँ होइन, विकास भएकै हो, तर त्यो साइडमा पनि राम्रोसँग खोला नालामा पुल हालिदिएको भए राम्रो हुन्थ्यो पहिले नै होइन। कच्ची बाटो भए तापनि खोला नालामा पुल सुल होइन, होम पाइप सोम पाइप हालिदिएको भइदिएको भए सजिलो हुन्थ्यो। केही समस्याको परेको बेला बाइपास यो बाटो जान आउनलाई पनि सजिलो, यहाँको बासिन्दालाई पनि सजिलो चलाउनलाई होइन, गाडी घोडा। घर पनि पुरा महल महल घर छन् यार, पुरा ठुल्ठुला घर छन् होइन। यो भाइलाई सोधौँ न। भाइ, यहाँदेखि ऊ कति टाढा छ? दह यहीँ नजिकै हो? ए नजिकै छ गऱ्यो होइन। अब कति समय लाग्ने हो? धेरै। ठ्याक्कै बाह्रकुने दहको क्षेत्रमा चाहिँ आइपुग्यौँ हामी। नै जाने हो सिधै तल। हजुर कता ओल्यो त? काट्नु न। हजुर कति हो पार्किङ? 10? 10 रुपियाँ छ कि नै राख्नु है। अन्त एकैछिन है, क्षेत्र मन्दिर बाह्रकुने दह मन्दिर हो। के हो छोरी त्यो? के हो यो? माछालाई हाल्ने चारो हो? आइज नि त हाल। हाल हाल माछालाई चारो। ल्याउ म हालिदिन्छु। छोरै पुरा माछा गर्दैछ मेरो छोरीले, माछालाई चारो हाल्दैछस्? अरू धेरै हाल्न माछालाई चारो। हो हो,
हामी मसित बस्ने हो त, सानो मान्छे बस्ने हो र।
केसमा बसेको? गाडीमा?
किन बच्चा बच्चीलाई त मटाटे भए त गाह्रो हुन्छ नि त। यो तपाईँ हामी जस्तो ठुलो भएपछि पो भन्नु।
छोरे
बच्चालाई त बिस्तारै उनीहरूले जस्तो भन्छ, अलि मटाइदिनु भने त्यही अनुसार चलाइदिने,
छोरे।
कानको निकाल्छु छोरी, त्यो निकाल्ने हो।
साथी अब मन्दिरको दर्शन सर्शन गरेर हैन, अब घुम्न दर्शन सर्शन गरेर अब टक्क पारी अब हामी चाहिँ अब घर फर्किन आँटेको। बाटो अब खुल्यो कि नै हैन, वहाँदेखि एकछिन त्यहाँ कुर्नुपर्छ हैन, सोधेर अनि बल्ल हिँड्ने, फेरि धोका पाइन्छ। भोक पनि लागिसकेको छ हैन, खाना नास्ता के खाइया छैन। अब गएर अब बाटोमा अब कहाँ हुन्छ, बोल्न पनि मन लागेको छैन हैन, भोक सोक लागेको कारणले। त्यस्तै छ, बाटो पनि त्यस्तै छ, गाह्रो छ जिन्दगी। हामी चाहिँ घोराही बजार जाँदैछौँ हैन, खानासाना खान। अनि अब बाटो बिग्रिएको छैन भनेपछि, बिग्रिएको हुन्छ, बन्द भएको छ भनेपछि लम्बै भएर जाने हो। यदि बिग्रिएको बन्द भएको छ भनेपछि अनि यो साइडबाट जाने भन्ने कुरा छ होइन। घोराई खण्ड चाहिँ बाटो बिग्रेको कारणले हामीले बाटो बिग्रेको हुन्छ, बन्द भएको कारणले चाहिँ हामी चाहिँ उता माथिको बाइपास बाटो गएको थियौँ होइन, घोराई। अहिले चाहिँ यो बाटो चाहिँ खुलेको अवस्था रहेछ होइन, यही बाटो फर्क्यौँ। जे होस् उताबाट आएको भइदिएको त यति हैरान हुन्थ्यो हामीलाई। अब यो बाटो अब सर होइन सिधै छ नि त, पिच छ। अब उताबाट कहीँ पिच कहीँ अब अप डाउन त्यस्तै त थियो अब बाटो, अब कहीँ पुल थिएन होइन, खोलामा हाल्नु पर्थ्यो पानीमा, कहीँ लडेको भए पानीमा खतमै हुन्थ्यो नि त, चिसोमा यस्तो झन् चिसो लाग्ने थियो। त्यही भएर अब हामी चाहिँ घोराई बजार निस्केर चाहिँ त्यहाँ सोधेको होइन, सोधेपछि अनि लमाईको बाटो जाऊँ कि भनेर सोच थियो मेरो। यो बाटो खुलेको अवस्था रहेछ होइन, यो सोधेपछि यो चलिरह्यो नि खुलेको भनेपछि अनि यो बाटो आइदिएको कि। अब फेरि लमाईबाट फेरि लमाई जाऊ त्यहाँबाट फेरि उता हिँड होइन, ठ्याक्कै बढी छ कि यो बाटोभन्दा त्यो बाटो बढी रहेछ, त्यही भएर यो सर्टकट रहेछ। यो बाटो फेरि जे होस् राम्रै छ बाटो होइन, त्यही भएर यो बाटोबाट हिँड्दै हो कि। यस्तै छ अब के गर्ने, मन्दिरको दर्शन सर्शन पनि गर्यो, प्लस यसो घुम्यो होइन। कहिले कसो घुम्नुपर्छ, कहिले कसो धार्मिक क्षेत्रमा पनि यसो चासो राख्नुपर्छ होइन। दामी भ्यू छ यार, एकदम दामी भ्यू पुरा। बाटो पनि राम्रो छ हाम्रो दाङ जिल्लाको, बब्बाल छ बाटो, बब्बाल दामी बाटो छ। आज हामी चाहिँ शनिबारको विशेष दिन हामी चाहिँ दाङ घुमेर आउँदै गर्दा हामी चाहिँ यो अमिलियाको डाँडामा यसो फोटोसोटो होइन, घाम तापेर यसो एकछिन विश्राम गरेर जाँदैछौँ होइन। जे होस् रमाइलो हो दाङको यात्रा। दाङको अब यसो रमाइलो पनि भयो होइन, ठाउँ धेरै दिन भएको थियो नगएको, जे होस् राम्रै लाग्यो। धेरै दिन पछाडि गएको थिएँ म उहाँ बाह्रकुने दह। पहिला गएको 2 वर्ष हो कि 1.5 वर्ष जति भएको थियो, त्यस पछाडि गएको। जे होस् राम्रो व्यवस्थित गराएको रहेछन् होइन ठाउँ, एकदम बेस्ट लाग्यो मलाई चाहिँ।